बिचरा बाबाले चाहिँ उतालाई घाँस काट्दै हुनुहुन्छ होइन। आज चाहिँ सो गाइस, आज चाहिँ के भनेर भन्दा म पनि घाँस काट्दैछु बाबासँगै, किनभनेदेखिलाई मेरो घरको वरिपरि चाहिँ अब प्लान्टहरू लगाएको छु, त्यही कारणले गर्दा अब यो पनि गोडगाड गर्दै काम गर्नु पर्यो भनेर सम्झेँ। र यो प्लान्टहरू तपाईँले देखिरहनु भएको छ होइन, यो प्लान्टहरूलाई चाहिँ मैले अब रोपेको छु है, बगनबेली कलर कलरको, अनि अरू प्लान्टहरू पनि छ, त्यसको लागि चाहिँ अब गोड्नु पनि पऱ्यो नि त, त्यही कारणले गर्दा। ए मेरो हँसिया चाहिँ यहाँ छ। सो औ तल बाबाले घाँस काट्दै हुनुहुन्छ। अब घरमा बसेपछि है समयलाई वर्ष गर्नु हुँदैन, त्यही कारणले के न के गरौँ भन्ने जस्तो मलाई लाग्छ। अन्त चाहिँ अब बाबालाई आमालाई मैले सघाउँदैछु आज चाहिँ भनौँ भनेदेखिलाई। र बाबाहरूले चाहिँ पहिलादेखि नै अब यसरी नै हामीलाई यही कामहरू गरेर पढाउनु भयो, हुर्काउनु भयो होइन, आफ्नो आफ्नो कर्मसम्म पुग्नमा साथ दिनुभयो। त्यही कारणले उहाँको उत्साहको निम्ति पनि म चाहिँ कहिलेकाहीँ घरमा बसेर यसरी कामहरू सघाइदिइरहन्छु। अन्त अब हेर्नुपर्छ के हुँदैछ, हेर्नुहोस् ल। नसोच है सजी। अब हामीलाई चाहिँ बाबा आमाहरूले चाहिँ यस्तै कामहरू गरेर पढाउनु भएको, हुर्काउनु भएको होइन। र कोही कोही बेला चाहिँ अब हामीले बाबाहरूको आमाहरूको उत्साहको लागि पनि यसरी पार्ट टाइम घरमा एकछिन एकछिन कामहरू चाहिँ गरिदिनु पर्यो। त्यही कारणले गर्दा अहिले म घाँस काट्दैछु होइन। बाबालाई पनि देख्नुभयो नि तल तल। अनि अर्को कुरा गाइस, मेरो भनाइ चाहिँ यति नै छ आजको यस भिडियोमा। के भनेर भन्दाखेरि होइन, हामी गाउँ बस्तीमा बसे पछाडि, एउटा भिलेज लाइफमा बसे पछाडि चाहिँ हामीले जस्तै स्टेज पनि हामीले फेस गर्नु सक्नुपर्छ है। किनकि उहिलेको मान्छेहरूले चाहिँ अब के भनेदेखिलाई यही अब घाँसहरू काटेर, गाई पालेर, बारी खेती गरेर नै यत्तिकोसम्म चाहिँ हामीलाई बनाउनुमा चाहिँ उहाँको हात छ है। यो हामीले पर्मानेन्ट काम गरिरहनुपर्छ भन्ने छैन, तर अब कहिलेकाहीँ गर्नु चाहिँ एउटा अनुभव गर्नु चाहिँ राम्रो हो। मैले चाहिँ अब होइन, म त हुनु त मेरो आफ्नै काम छ, मेरो आफ्नै व्यवसाय छ है, मेरो फ्यामिलीको आफ्नो आफ्नो व्यवसाय छ। तर यो चाहिँ मैले चाहिँ आज मेरो आमा बाबालाई प्रोत्साहन दिनुको लागि है, उहाँलाई पनि म सघाउँछु। किनभनेदेखिलाई अवश्य म अरू बेला पनि काम त गर्छु, आज मात्रै होइन, तर अरू बेला पनि म काम त गरि नै रहेको हुन्छु है। अन्त सो उहाँहरूलाई पनि उत्साह मिलोस् होइन, कोही बेला अस्वस्थ हुन्छ, कोही बेला के हुन्छ होइन, जहाँ पनि हामीले फिट चाहिँ हुन सक्नुपर्छ। यहाँनिर बाटो पनि ढाकिसकेको छ हौ। पुगेन बाबा भारी भयो, अब यति काट्नु त। मेरो हृदयमा मेरो पनि छैन। मेरो बाबा चाहिँ साह्रै मेहनती हुनुहुन्छ, त्यही कारणले गर्दा है वरिपरि सफा सुग्घर गर्नुमा पनि एक्टिभ हुनुहुन्छ। र अब बिचरा बाबाले घाँस काट्दै हुनुहुन्छ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? म भिलेज लाइफमा बस्छु होइन, भिलेजमा बसेको कारणले गर्दा चाहिँ अब भिलेजमा कामहरू, अब सानो सानो कामहरू अब त्यो दिनभरि गरेर बस्नुपर्छ भन्ने त छैन र त्यस्तो छ नि त कामहरू। र यो कामहरूलाई पनि हामीले गऱ्यो भने चाहिँ हामीलाई शरीर पनि फ्रेस हुने अनि एउटा वरिपरि घर वरिपरि हेर्दा पनि चटक्क देख्ने, सफा हुने है, त्यस्तो छ। अब मेरो भारी पुग्न आँटे, म देखाउँदैछु तपाईँलाई। झार पुरा पलाएछ। लु अब बाबाले पनि भारी चाहिँ पुऱ्याइसकेको जस्तो देखिँदैछ। यो चाहिँ अम्बकको बोट चिचिला लाग्दैछ, ठुल्ठुलो भएको छ। यो चाहिँ हेर्नु न, यो चाहिँ अब धुप्पी चाहिँ होइन, मैले यस्तो दुःख गरेर अस्ति घर बनाउँदाखेरि चाहिँ अब उखालेर यहाँ सारेको थिएँ, तर अभाग्यवश यो चाहिँ सर्नै सकेन। यहाँ हेर्नु न, र पनि मैले यसलाई रोपेको थिएँ, अब सरेन, यहाँ दुःख लाग्यो, कति साल भएको थियो होइन, के गर्नु, यस्तै छ गाइस है। मेरो भारी चाहिँ अब पुगिसकेको छ, म बोकेर जानु मात्रै रेडी छ, भारी बाँध्दैछु होइन। लु अब बाबाले पनि भारी चाहिँ पुऱ्याइसकेको जस्तो देखिँदैछ। यो चाहिँ अम्बकको बोट चिचिला लाग्दैछ, ठुल्ठुलो भएको छ। ठेलिदिनु? बाबाको त भारी पुगेर पनि अब जाँदैछ, अब म पनि जान्छु। बिस्तारै जाने, लड्छ त्यहाँनिर फेरि। मारे, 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 मारे। सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन तपाईँहरूलाई? मेरो भिलेज लाइफको मैले आज तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु है। र असली जीवन चाहिँ मान्छेको घरमा आएर मात्र देखिन्छ। र त्यही कारणले गर्दा अहिले हामी बाहिरतिर राम्रो लुगाफाटा लाउँछौँ, हेर्ने तेर्ने सबै कुरो गर्छौँ, तर असली जीवन चाहिँ हाम्रो मुनिको बेस चाहिँ घरकै हुन्छ। र मेरो घरको परिवार परिवेश, तपाईँहरूलाई घरको इन्भाइरोमेन्ट मैले तपाईँलाई बताएँ है। हामी चाहिँ एकदम तल ग्रास लेभलको मान्छेहरू, अनि अहिले चाहिँ अब यतिको भएको भनौँ न होइन। सो thank you तपाईँहरूलाई, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् ल, अन्त सेयर पनि गरिदिनुहोस् है। यस्तै अब मिनिङफुल भिडियो लिएर भोलि पर्सि तपाईँहरूको अगाडि आउन पाऊँ है। र बेसी खडा हुनु हुँदैन भारी बोकेर, किनकि मलाई चाहिँ गलिसक्यो। अब जाँदैछु, बाई गाइस, भोलि भेटौँ फेरि।